안녕하세요 여러분. 잘 지내고 계시죠? नमस्कार सबैजनालाई, सन्चै हुनुहुन्छ सबैजना? तेस्रो लटको परीक्षा सुरु भइरहेको हुनाले तेस्रो लटको लागि आवश्यक 빈칸 तपाईँहरूको माझमा लिएर आएको छु। मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र कमेन्ट पनि गर्नुहोस्, ताकि म यस्ता थुप्रा अन्य भिडियोहरू, नलेजेबल भिडियोहरू तपाईँहरूको माझ लिएर आउनेछु। हुन्छ, ओके। इपिएस टपिक क्वेसन 빈칸को बारेमा आज हामी थोरै बुझ्नेछौँ। हुन्छ, ढिलो नगरी सुरु गर्नेछौँ। 이제 시작하도록 하겠습니다. अब सुरु गर्नेछु है। 빈칸에 들어갈 맞는 것을 고르십시오. खाली ठाउँमा मिल्ने कुरा, 들어가다 भनेको छिर्ने भयो, मिल्ने कुरा छान्नुहोस्। 너무 피곤해서 책을 잠이 들었다. 너무 피곤해서 책을 잠이 들었다. 읽도록, 읽은지, 읽다가, 읽거든. 어떤 이 네 개 중에서 어떤 것이 정답을 되는지 찾아볼게요, 여러분. 네. 너무 피곤해서 책을 잠이 들었다. 많이 피곤해서 धेरै गाह्रो भएर, धेरै थकित भएर, थाकेर 책을 किताबलाई 잠이 들었다. 잠이 들다 भनेको निदाउनु भनेको है त। 잠이 들었다 भनेको चाहिँ निदाउनु, 자다 भनेको। 네, 자다. To sleep. 잠이 들다 भनेको 자다. 자다. धेरै थकित भएर किताबलाई 잠이 들었다 भनेको निदायो भनेको हैन। 잠이 들다 भनेको निदाउनु, 자다 सुत्नु भनेको त। 읽도록, 읽는지, 읽다가, 읽거든 भनेको 읽도록 भनेको चाहिँ के हो त? 도록 जहिले पनि VSTमा 도록 जोडेर जहिले पनि यो चाहिँ आदेश दिँदाखेरि, कसैलाई आदेश दिँदाखेरि, कमान्ड दिँदाखेरि यसरी गर्नुहोस्, 하세요, 가세요, 명령 है, कसैलाई आदेश दिँदाखेरि लगाइन्छ। कमान्ड, कमान्ड भनेको कसैलाई आदेश दिनु हो नि त। त्यसपछि आफ्नो निर्णय है, आफ्नो निर्णय दिँदाखेरि, आफ्नो निर्णय भनेको डिसिजन, तपाईँको डिसिजन, तपाईँको आफ्नो डिसिजन दिँदाखेरि है त। कमान्ड 읽도록 भनेको चाहिँ तपाईँले आदेश दिने, कसैलाई यसो गर्नुहोस्। 열심히 공부하도록 하세요. 열심히 공부하도록 하세요 여러분 भन्यो भने मेहनत साथ पढ्ने गर्नुहोस्, पढ्नुहोस्, कसैलाई आदेश दिइरहेछ, कमान्ड गरिरहेछ। VSTमा 도록 जोडेर अर्को चाहिँ आफ्नो निर्णय बताउँदाखेरि 이제 시작하도록 하겠습니다. 이제 시작하도록 하겠습니다. अब चाहिँ सुरु गर्नेछु, आफ्नो निर्णय बताउँदाखेरि पनि यो 도록 लगाइन्छ। अब यहाँ हेर्दाखेरि यहाँ 하세요 하겠습니다 के भनेको छ त? 너무 피곤해서 책을 잠이 들었다 भनेको छ नि त, हैन? 너무 피곤해서, 너무 피곤하면 빨리 자도록 하세요. धेरै थाक्नु भएको छ भने छिटै नै सुत्नुहोस्, हैन? 너무 피곤해서 이제 자도록 하겠습니다 भनेर कसैलाई आफूले भन्छ भने धेरै थाकेर अब चाहिँ सुत्छु भनेर आफ्नो निर्णय सुनाउँदा, आफ्नो डिसिजन सुनाउँदा 도록 लगाउँछ VSTमा, 도록 भनेको है त। दुई नम्बरको 읽은지, 은지, VSTमा 운지 लगाएको चाहिँ तपाईँको VSTमा 운지 चाहिँ तपाईँको समय, एको भनेको है टाइम, टाइमको पिरियड बताउँदाखेरि, टाइम बताउँदाखेरि VSTमा 는지 은지 आयो भने एको भनेको हो क्या, एको पढेको भनेको टाइम ड्युरेसन, अवधि बताउँदाखेरि, तपाईँको अवधि बताउँदाखेरि, टाइम समयको अवधि बताउँदाखेरि है, अवधि, अवधि नेपालीमा अलि हुन्न, त्यही भएर इङ्ग्लिसमा लेखेँ, बुझ्नु त। टाइम अवधि के पढेको 읽는지, 은지, VSTमा 운지 는지 आयो भने, 는지 भन्दाखेरि 받침 छ भने 운지, छैन भने 는지 छ नि त होइन VSTमा। त्यो भनेको समय अवधि बताउँदाखेरि म कोरियाबाट आएको, नेपाल आएको एक वर्ष भयो। 저는 네팔에 온 지 온지, 받침 छैन नि ओदामा। नेपाल에 온 지 1년이 됐습니다. म नेपाल आएको 1 वर्ष भयो, हैन? 저는 책을 읽는 지 3시간이나 됐습니다. मैले किताब पढेको 3 घन्टा भइसक्यो। समयसँग 관련, हैन? समयसँग हुँदाखेरि यहाँ त अब समयसँग 너무 피곤해서 책을 읽는 지 잠이 들었다। मिलेन नि, 잠이 들었다 행동 भएछ, क्रिया भइरहेछ उसको। भनेपछि अब 2 नम्बर पनि मिलेन है। ओ सरी, मिलेन, 2 नम्बर पनि मिलेन। 3 नम्बर हेरौँ। 3 नम्बर के हो त? 3 नम्बर चाहिँ 읽다가। VSTमा दागा आयो भने जहिले पनि एउटा काम गरिरहेको छ, त्यो काम नसकिँदै अर्को काम सुरु हुनु है। एउटा काम नसकिँदै अर्को काम सुरु हुनु भनेको मतलब के हो त? गर्दा गर्दै, दागा भनेको चाहिँ गर्दा गर्दै, गर्दा गर्दै, गर्दा गर्दै है, पढ्दा पढ्दै, 읽다가 पढ्दा पढ्दै। अब यो कसरी दागा, VSTमा दागा आयो भने दागाले चाहिँ के जनाउँछ भने एउटा काम गर्दा गर्दै त्यो काम सकिएको छैन, अर्को काम सुरु भइदिनु है। भन्न खोजेको मतलब बजारमा तपाईँ सामान किन्न जानुभएको, तर बजार जाँदा चाहिँ बजारै पुग्नु भएको छैन, तपाईँको साथी भेट्नुभयो क्या। 시장에 가다가 친구를 만났어요। बजारमा जाँदा जाँदै साथीलाई भेटेँ, बजार जाने भन्ने उद्देश्यले हिँडेको, तर बिचमा अर्कै काम भइदियो होइन, जुन गर्न गएको काम चाहिँ भएको छैन, त्यति बेला दागा लगाउनुहोस्। 일하다가 다쳤어요। काम गर्दा गर्दै चोट लाग्यो, काम गरिरहेको थियो तर काम सकेको छैन, बिचमा चोट लाग्यो, अब चोट लागेकोले उपचार गर्नु त्यसले अर्को काम सुरु भयो, त्यतिखेर दागा लगाइन्छ है। त्यसपछि 4 번 हेरौँ। 거든요। 거든요 चाहिँ कारण बताउँदाखेरि है, 이유, रिजन, रिजन बताउँदाखेरि, रिजन, सरी, रिजन, सरी, रिजनको स्पेलिङ मलाई नआएको, ब्याचलर सकेको मान्छेले। रिजन, 잠깐만, 뭐지? 와, रिजन, 맞아요. रिजन, रिजन 맞는지? 안 맞아요. 와, रिजन लेख्न आएको मलाई। ओके, कारण, कारण बताउँदाखेरि त कारण, 잠깐만, रिजन किन आएन मलाई? रिजन, वा, रिजन, रिजन, वा, आमथुन, कारण, कारण बताउँदाखेरि है त, कारण बताउँदाखेरि युज गरिन्छ। यो कारण चाहिँ VSTमा 거든 लगाएर कारण बताउँछ। कारण चाहिँ कस्तो हुन्छ भने सुन्ने व्यक्तिलाई थाहा छैन, तर भन्ने व्यक्तिलाई मात्रै त्यो कारण थाहा छ है। सुन्ने व्यक्ति अथवा भन्ने व्यक्ति दुवैलाई थाहा भएको कारण छ भने चाहिँ 잖아요 युज गर्छ। 거든 चाहिँ कारण बताउने हो, पढेकोले हो, कारण बताउने हो, तर कारण बताउने चाहिँ जससँग कुरा गरिन्छ बोल्ने व्यक्तिलाई चाहिँ आफ्नो कारण थाहा हुन्छ भने सुन्ने व्यक्ति जसले सुनिरहेको छ उसलाई चाहिँ त्यो कारण थाहा हुँदैन है त। अब जसरी भन्दाखेरि 어제 제가 네팔에 엄청 인기 있는 배우 봤거든 है, 봤거든 VSTमा पासमा पनि लाग्छ, VSTमा 봤거든 भनेर आयो। 어제 제가 네팔에 엄청 인기 있는, हिजो मैले नेपालमा एक अत्याधिक लोकप्रिय 배우 कलाकार राजेश हमाल 봤거든, राजेश हमाललाई देखेको थिएँ नि भन्यो। अब मैले सुने, कसैले मलाई भन्दैछ त मलाई थाहा छ उसले राजेश हमाल देखेको थिएन, तर उसले चाहिँ भन्दैछ त्यो कारण, अब मैले राजेश हमाल देखेँ नि है। कारण बताउँदा नि 거든 भनेर युज गरिन्छ, नि हो नि भयो नि, यसमा पनि 거든 युज गर्छ है त। त्यस कारणले यहाँको सेन्टेन्स अनुसारले चाहिँ मिल्दैन भनेपछि 정답은 2번 3번이에요. 읽다가 너무 피곤해서 धेरै थाकेर 책을 읽다가 किताब पढ्दा पढ्दै 잠이 들었다, निदाएछु, 자버렸다, 잠이 들었다 है। एउटा काम गर्दा गर्दै किताब पढिरहेको थियो तर सुती पठाउनु, अर्को काम सुरु भयो है त। दागा युज गर्छ गर्दा गर्दै, त्यति बेला दागा युज गर्ने है त। ओके, 2 नम्बर क्वेसन जाउँ। 제가 방 청소를 친구는 빨래를 해주세요. 제가 방 청소를, मैले चाहिँ कोठा सफा र साथीले चाहिँ 빨래를 해주세요 भनेको 빨래하다 भनेको लुगा धुनु होइन, लुगा चाहिँ धोइदिनुहोस् भनेर अनुरोध गरिरहेको छ। भनेपछि अब 하기 때문에, 해서, 할 테니까, 하느라 कुन चाहिँ मिल्छ? 하기 때문에 कारण गरेकोले, 제가 방 청소를 하기 때문에 친구는 빨래를 해주세요। कहिले पनि 기 때문에ले यहाँ 해주세요 लाग्दैन। मैले कोठा सफा गरेकोले साथीले चाहिँ कपडा धुनुहोस् मिल्दैन सेन्टेन्समा, किनभने 해주세요मा इन्डिङ। 제가 방 청소를 하기 때문에 친구는 빨래를 해주세요। मैले कोठा सफा गरेकोले साथीले चाहिँ कपडा धुनुहोस्। पास्ट टेन्समा भने चाहिँ मिल्थ्यो, प्रेजेन्ट टेन्समा भनेको भएर मिल्दैन क्या। 제가 방 청소를 했었기 때문에 친구는 빨래를 해주세요। मैले कोठा सफा गरिसकेकोले तपाईँले चाहिँ कपडा धुनुहोस्, तर 하기 때문에 प्रेजेन्टमा भनेको भएर सेन्टेन्ससँग अलिक मिल्दैन है त। 해서 गरेर, 제가 방 청소를 해서 친구는 빨래를 해주세요। आस अस कहिले पनि 해주세요 आदेश दिने कुराहरूमा आउँदैन। 순서대로 말할 때, 순서대로 말할 때 मात्रै आउँछ। अनि 감정으로 भावनाका कुराहरू हाल्दाखेरि आउँछ। 만나서 반갑습니다, 기쁩습니다 होइन, यो कुराहरूमा 해서 आउँछ। मैले अघिल्लो अर्को भिडियोमा तपाईँहरूलाई व्याख्या गरिसकेको छु। 할 테니까 गर्ने भएकोले, 할 테니까 गर्ने भएकोले, 하느라 गरेकोले, यो पनि कारण बताउँदाखेरि है त, 하느라 गरेकोले। अब यो 하느라 चाहिँ के हो त? 하느라 चाहिँ भिएसटीमा, सरी, 하느라 चाहिँ ओ 어떻게 여기 나왔어? ओके, 하느라 चाहिँ 하느라 भिएसटीमा 하느라 भनेको कारण बताउँदाखेरि तर नेगेटिभ रिजल्ट आउँछ है। नेगेटिभ रिजल्ट, नेगेटिभ रिजल्ट आउँछ 하느라। भिएसटीमा 하느라 उनुरा र 하느라 आयो भने, 받침 छ भने उनुरा, 받침 छैन भने नुरा, जसको अर्थ के हुन्छ भन्दाखेरि कुनै काम गर्नुपर्ने तर जुन काम गर्नुपर्ने त्यो काम नगरिकन अर्को काम गरिँदाखेरि त्यसको नकारात्मक रिजल्ट आउँदाखेरि भनेको मतलब 밤에 축구 게임을 보느라 밤에 늦게까지, 밤에 늦게까지 राति अबेरसम्म 축구 게임을 फुटबलको गेम 보느라 हेरेकोले 아침에 늦게 일어났어요। बिहान चाहिँ ढिलो गरी उठेँ। खासमा राति सुत्नुपर्ने हो नि त, सुत्नुपर्ने काम गर्नुपर्ने, तर अबेरसम्म म्याच भएको भएर, फुटबल म्याच भएको भएर त्यो हेरेर सुत्नुपर्ने ठाउँमा म्याच हेरिदियो उसले, त्यही भएर बिहान ढिला, नेगेटिभ रिजल्ट आयो, ढिला उठ्नु पर्यो, कम्पनी ढिला भयो होइन। 늦잠 자느라 अबेरसम्म सुतेकोले 회사에 늦었어요। कम्पनीमा म ढिला भएँ। 늦잠 자느라। जहिले पनि नेगेटिभ रिजल्टको कारण बताउँदाखेरि जुन समयमा जुन काम गर्नुपर्ने हो त्यो काम नगरेर अरू काम गरिँदाखेरि नुरा लगाइन्छ है त। 할 테니까 चाहिँ शर्त बताउँदाखेरि कन्डिसन, कन्डिसन शर्त, कन्डिसन है, कन्डिसन बताउँदाखेरि म यो गर्नेछु तिमी चाहिँ यो गर, दोस्रो पक्षले पनि काम गर्नै पर्छ है, दोस्रो सेकेन्ड पर्सनले पनि काम गर्नै पर्छ, सेकेन्ड पर्सनको पनि रोल हुन्छ, रोल हुन्छ, सेकेन्ड पर्सनको पनि रोल हुन्छ। म यो गर्ने गरेँ, मैले चाहिँ यो गर्ने भएकोले तिमीले चाहिँ त्यो गर, म यसो गर्ने भएकोले तिमीले यो गर, दोस्रो पक्षको पनि रोल हुन्छ है। शर्त बताउँदाखेरि, शर्त राख्दा सेकेन्ड रोल, सेकेन्डको पनि, सेकेन्ड पर्सनको पनि रोल हुन्छ है। सेकेन्ड रोल भएछ यहाँ, सेकेन्ड पर्सनको पनि ने, सेकेन्ड पर्सनको पनि रोल हुन्छ है। मैले मात्र गर्ने होइन, सेकेन्ड पर्सनले पनि काम गर्नुपर्छ। सेकेन्ड पर्सनको रोल पनि हुन्छ है, सेकेन्ड पर्सनको रोल पनि हुन्छ। भनेपछि 제가 방 청소를 하기 때문에 मिल्दैन, 해서 पनि मिल्दैन, 하느라 पनि मिल्दैन, नेगेटिभ रिजल्ट आएको छैन, 빨래를 रिक्वेस्ट गरेर आएको छैन। भनेपछि 테니까, 할 테니까 कन्डिसन बताउँदाखेरि म चाहिँ कोठा सफा गर्ने भएकोले, म चाहिँ कोठा सफा गर्ने भएकोले साथीले चाहिँ कपडा धोइदिनुहोस्। 제가 방 청소를 할 테니까 친구는 빨래를 해주세요। म चाहिँ कोठा सफा गर्ने भएकोले साथीले चाहिँ कपडा धुनुहोस्। 타니까। अर्को 할 테니까 युज गर्दाखेरि 저는 다 알아서 할 테니까 걱정하지 마세요।
आमाबाउले जहिले पनि राम्रो गर, राम्रो गर्छ, होइन म सब थाहा छ, म आफ्नो हिसाबले गरिहाल्छु, तपाईँ चिन्ता नगर्नुहोस् न। दोस्रो पक्षले पनि चिन्ता नगर्ने काम गर्नु पर्यो क्या। 제가 다 알아서 할 테니까 म आफै बुझेर सबै गर्ने भएकोले तपाईँ चिन्ता नगर्नुहोस्। 어머니는 걱정하지 마세요। दोस्रो पक्षको पनि भूमिका हुन्छ क्या 할 테니까 लगाउँदाखेरि है। ओके, 3번 갑시다। 3번. 3번. 이거 치울게요, 여러분. 일단 이거 다 치울게요. 네, 치울게요. 네, 갑시다, 여러분. 3번 아기가 자고 있으니까 조용히 해주세요. 아기가 자고 있으니까 조용히 해주세요. 깨지 않아야, 깨지 않도록, 깨지 않으면, 깨지면. 깨지 않아야 भनेको यो ना आया भनेर मात्रै इन्डिङ भयो भने मान भनेको हो यो। 깨지 않아야만 भनेको है त, मात्र भनेको के खास है, मात्र, मा ओन्ली मात्र भनेको हो। 깨지 않아야, 깨지 않도록 के हो? कसैलाई आदेश दिँदाखेरि दोरोक अनि आफ्नो निर्णय सुनाउँदाखेरि मैले माथि नै व्याख्या गरिसकेँ यसकोमा। 깨지다 भनेको बिउजनु, केदा भनेको बिउजनु, निन्द्राबाट छामी केदा भन्यो भने निन्द्राबाट बिउजनु, सामानहरू केदा भन्यो भने सामानहरू फुट्नु भन्ने हुन्छ है। निन्द्रा फुट्नु भन्ने छामी केदा भनेको निन्द्राबाट बिउजनु। दोरोक भनेको कसैलाई आदेश दिँदाखेरि यसरी गर्नुहोस् अथवा म यो गर्नेछु भनेर निर्णय बताउँदाखेरि। 깨지 않으면 भनेको बिउजेन भने, शर्त राखेको नि यो पनि, बिउजेन भने यसो गर्नुपर्छ हैन। 깨지면 यदि बिउज्यो भने, भनेपछि 아기가 자고 있으니까 बच्चा चाहिँ सुतिरहेकोले 조용히 해주세요, शान्त गरिदिनुहोस् भनेपछि 알맞은 정답은 바로 네, किन 해주세요 कसैले रिक्वेस्ट गरिरहेको छ नि हैन, आज्ञा गरिरहेछ, रिक्वेस्ट गरिरहेछ नि। बच्चा चाहिँ सुतिरहेकोले नबिउजिने गरी शान्त गरिदिनुहोस् है। अब 깨지 않아야 भन्यो भने ओन्ली मात्र। अब कसरी हुन्छ 깨지 않아야 भनेको? 아기가 자고 있으니까 깨지 않아야 우리 더 놀 수 있습니다। बच्चा सुतिरहेकोले ऊ बिउजेन भने, ऊ बिउजेने भने मात्र, ऊ बिउजेन भने मात्र हामी अझै खेल्न सक्छौँ, अझै आफ्नो टाइम बिताउन सक्छौँ हैन। अब कोरियामा 교통 कार्ड भयो भने मात्र ट्रेन चढ्न सकिन्छ, मिल्छ। अन्डरग्राउन्ड ट्रेन चाहिँ 교통 कार्ड भयो भने मात्रै, पैसाले मात्रै पनि हुँदैन। बस चाहिँ पैसा कार्डले चल्छ भने अन्डरग्राउन्ड चाहिँ कार्ड भयो भने चाहिँ चढ्न सकिन्छ। भनेपछि 교통카드 있어야 지하철 탈 수 있습니다। यदि 교통 कार्ड भयो भने मात्र हामी ट्रेन चढ्न सक्छौँ, त्यति बेला आया लाउँछ है त। हुन्छ, 깨지 않으면 아기가 자고 있으니까 깨지 않으면 우리 더 놀 수 있습니다। हैन, 1 नम्बर र 2 नम्बरको लगभग उस्तो उस्तै मिनिङ जस्तो भएर आइदिन्छ है त। बच्चा उठिदिएन भने हामी अझै खेल्न सक्छौँ, हामी अझै आफ्नो कामहरू गर्न सक्छौँ। 깨지면 त पोजिटिभ भइहाल्यो। 아이가 자고 있으니까 깨지면 다시 아기를 봐야 돼요। बच्चा सुतिरहेको छ, बच्चा बिउज्यो भने फेरि हेर्नुपर्छ बोकेर, आफ्नो काम गर्न पाउँदैन भन्दाखेरि लगाइन्छ हैन। त्यस कारणले 정답은 2 नम्बर हुन्छ ल। 4 नम्बर हेरौँ हामी। 4 नम्बर, 4 नम्बरमा के छ त? 합격 소식을 기쁨에 눈물이 흘렸습니다। 합격 소식을, 합격 भनेको पास हुनु होइन, पास भएको, 소식 भनेको न्युज, खबर होइन, 소식 न्युज समाचार, पास भएको समाचार, 기쁨에 खुसीले, खुसीको, 눈물이 आँसु, 흘리다 भनेको बहनु, खस्नु, आँसु खस्नु, आँसु बहनु भनेको होइन। 합격 소식을 기쁨에 눈물이 흘렸습니다। उत्तीर्ण भएको समाचार खुसीले आँसु झर्यो, आँसु बह्यो। 흘리다 भनेको बहनु, आँसु बह्यो भनेको है त। अब के हुन्छ त? 듣기 위해, 듣자마자 들어야, 들으면। 합격 소식을 듣기 위해, 듣기 위해 भनेको उद्देश्य, आफ्नो उद्देश्य, उद्देश्य बताउँदा मात्रै युज गरिन्छ होइन। उद्देश्य, उद्देश्य सुन्नको लागि, को लागि हो नि त यो त होइन, को लागि।
को लागि, को लागि उद्देश्य बताउँदाखेरि मात्रै 듣기 위해 युज गर्छ। को लागि। 합격 소식을 듣기 위해 पास भएको समाचार सुन्नको लागि रातिदेखि नै म उठेर बसेँ। 밤부터 저는 자지 않고 그냥 있었어요. 밤새웠어요. रात चाहिँ मैले जागरात बसेँ हैन। न्युज 12 बजे राति आउने भएकोले म सुन्नको लागि उद्देश्य बताउँदाखेरि 듣기 위해 가족을 위해 한국에 갔습니다. परिवारको लागि कोरियामा गएँ उद्देश्य बताउँदाखेरि है। 듣자마자, 듣자마자 भिएसटीमा जामाजा भनेको बित्तिकै, एज सुन एज, इङ्ग्लिसमा चाहिँ एज सुन एज छिट्टै आउने बित्तिकै, नेपाली इङ्ग्लिसमा भन्दा नेपाली बित्तिकै, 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 ए सुन्ना साथ सुन्ने बित्तिकै भन्दा 듣자마자। 들어야 अघि या है नि, या 들어야 कन्डिसन मात्र, सुन्यो भने मात्र, सुन्यो भने मात्र, कन्डिसन राख्दाखेरि सुन्यो भने मात्र खुसी हुन्छु हैन। 합격 소식을 들어야만 저는 행복할게요. म खुसी हुनेछु भन्न पायो हैन। अब यो 들으면 सुन्यो भने, सुन्यो भने, सुन्यो भने, सुन्यो भने आमा खुसी हुनुहुन्छ। 합격 소식을 들으면 어머니가 행복할 거예요. 기쁠 거예요. म पास भएको समाचार मम्मीले सुन्नुभयो भने उहाँ खुसी हुनुहुनेछ हैन। सुन्नुभयो भने। 들어야 चाहिँ सुन्यो भने मात्र, यार सुन्यो भने मात्र, पास भएको समाचार सुन्यो भने मात्र खुसी हुन्छु हैन। 들어야만 행복할게요. आफ्नो डिसिजन बताउँदाखेरि हुन्छ। त्यही भएर यहाँ 정답 चाहिँ के हुनेछ? 들으면 मिलेन हैन, 들어야 पनि मिलेन। 듣기 위해서 उद्देश्य पनि होइन, सुन्नको लागि पनि होइन। भनेपछि 듣자마자 सुन्ने बित्तिकै, सरी सुन्ने बित्तिकै, सुन्ने बित्तिकै 4 नम्बर आन्सर हो ल, ए 2 नम्बर आन्सर हो ल। सुन्ने बित्तिकै नै 듣자마자, 듣자마자 सुन्ने बित्तिकै खुसीको आँसु झर्यो। 기쁨의 눈물이 흘렸습니다. खुसीको आँसु झर्यो। ब्याक गरेर हेर्नुहोस् ल 여러분 मिनिङहरू। अब 마지막मा जाऊँ हामी। 마지막 문제로 갑시다. 마지막 문제에 가도록 하겠습니다. 이 आफ्नो निर्णय सुनाउँदा पनि जान्छु भन्नु खोजेको होइन। ल ओके। 그러나 그렇지만 그런데 하지만 सबै एउटै हो नि, तर तर होइन, बट होइन, सबै एउटै हो नि होइन र? 똑같은데 네 but तर यो पनि तर। इपिएस इक्जाममा चाहिँ यसरी दिँदैन ल, एउटा ठ्याक्क दिन्छ तपाईँहरूलाई, त्यस्तो सबै एउटै मिनिङ लाग्ने दिँदैन तपाईँहरूलाई। बट यो पनि बट, इङ्ग्लिसमा सबै बट हो नि। 하지만 भए तापनि, 그런데 तर, 그렇지만 त्यसो भए तापनि, 그러나 तर, सबै एउटै अर्थ, केही फरक छैन खासमा। जुन युज गर्दा नि केही फरक पर्दैन मिनिङ अनुसारले। हेरौँ है त। 건강은 우리 재산입니다. स्वास्थ्य चाहिँ हाम्रो 재산 भनेको सम्पत्ति, वेल्थ, सम्पत्ति, धन, वेल्थ, इङ्ग्लिसमा वेल्थ भन्छ होइन, सम्पत्ति। 건강은 우리 재산입니다. स्वास्थ्य चाहिँ हाम्रो सम्पत्ति हो। 그래서 त्यसैले 건강을 지키기 위해서, 건강을 지키다 भनेको आफ्नो शरीरलाई स्वस्थ राख्नु होइन। 건강을 지키기 위해서, 위해 भनेको होइन, 기 위해서 भनेको चाहिँ उद्देश्य, आफ्नो उद्देश्यको लागि, स्वास्थ्यलाई स्वस्थ राख्नको लागि 운동하는 것이, हिँड्नु भएछ 하다 हो ल, यो हिँड्नु भएछ 하다 हो ल, 하다 गर्नुहोस् है 여러분। 하다 하는 것이 그리고 골고루 음식들 먹는 것이 중요합니다. स्वस्थ हुनको लागि व्यायाम गर्ने कुरा अनि 골고루 भनेको ब्यालेन्स डाइट हैन, ब्यालेन्स भनेको सन्तुलित भोजन, सन्तुलित ब्यालेन्स, 골고루 음식들, ब्यालेन्स खानाहरू, सन्तुलन खानाहरू 먹는 것이 खानेकुरा चाहिँ 중요합니다. महत्त्वपूर्ण हुन्छ। 빈칸 사람들이 मान्छेहरू चाहिँ 인생을 바쁘게 살고 있습니다. जीवन, 인생 भनेको जीवन हो नि, आफ्नो जीवन चाहिँ व्यस्त गरी बिताइरहेको छ। 그러나, 그렇지만, 그런데, 하지만 के जान्छ? जुन पनि मिल्न सक्थ्यो, तर आन्सर चाहिँ तर हो। तर आन्सर चाहिँ तपाईँको पछाडिको हेर्नु, यो अगाडिसँग सम्बन्धित कुराहरू पछाडि छ र छैन नि। तर अगाडि एउटा कुरा गरेको छ, तर पछाडि अर्को वाक्य आएर जोडेको छ, होइन? विषय नै चेन्ज भयो नि, होइन? विषय नै, टपिक नै चेन्ज हो नि। के भनेको छ? स्वस्थ हुनको लागि, स्वास्थ्य चाहिँ हाम्रो सम्पत्ति हो, त्यसैले स्वस्थ रहनको लागि चाहिँ व्यायाम गर्ने र सन्तुलन खानेकुरा खानेकुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। तर मान्छेहरू चाहिँ आफ्नो जीवन व्यस्त गरी बिताइरहेको छ। विषय नै फरक भयो नि, होइन? त्यसैले यसको आन्सर चाहिँ 그런데 जानुपर्छ। किन? 그런데को विशेष भूमिका के छ? विषय परिवर्तन गर्दा पनि 그런데ले विशेष भूमिका खेल्छ। त्यही भएर यसलाई एक्स्ट्रा स्टार, एक्स्ट्रा स्टार। अरू सबै एउटै मिनिङ हो यिनीहरूको है। यो तपाईँको 그러나, यो 그러나 र 하지만 तपाईँको अनि 그렇지만, 그런데 सबैको एउटै मिनिङ हो, जहाँ युज गर्दा पनि हुन्छ, होइन? 그러나 तर भन्ने बित्तिकै अब कसरी युज गर्नु पाइन्थ्यो यहाँ? 그런데 नभएर 그러나 गर्नु पर्यो भए 그렇지만, 하지만 गर्नु, यो तिनवटा गर्नु परेको भए यो तिनवटाको एउटै मिनिङ हो ल, एउटै केसमा मात्रै लाग्छ। 그런데को अलिक विशेष, अलि एक्स्ट्रा मिनिङ भएको भएर अहिले म व्याख्या गर्छु। 그러나, 그렇지만, 하지만 एउटै हो। 건강은 우리 재산입니다. 그래서 건강을 지키기 위해서 운동하는 것이 그리고 골고루 음식들 먹는 것이 중요합니다. 그러나 사람들이 운동도 하지 않고 골고루 음식도 먹지 않습니다. तर मान्छेहरू चाहिँ व्यायाम पनि गर्दैन, खानेकुरा पनि खाँदैन भनेपछि यो अगाडिको वाक्य र पछाडिको वाक्य मेल खान्छ नि, सम्बन्धित छ नि त उल्टो भन्दाखेरि, होइन? अरू कुरा आएन नि, व्यायाम र खानेकुरासँगै सम्बन्धित कुरा आयो नि, होइन? मानिसहरूले चाहिँ त्यो गरिरहेको, तर मानिसहरूले त्यो गरिरहेको छैन। 그렇지만, 하지만 다 맞아요. 그런데도 맞아요. 근데 그런데ले अर्को एउटा विशेष भूमिका के खेल्छ भने विषय परिवर्तन गर्दाखेरि, टपिक चेन्ज गर्दाखेरि पनि, त्यति एउटा मात्रै फरक हो यो। टपिक चेन्ज गर्दाखेरि युज गरिन्छ नै। टपिक चेन्ज गर्दाखेरि 그런데को यही एउटा मात्रै हो, बाँकी सबै एउटै। यो 그러나 하지만 चाहिँ तपाईँको औपचारिक कुराहरूमा लेख्छ क्या, जस्तै कि चिठी लेख्दाखेरि सरकारलाई चिठी लेख्नु पर्यो, स्कुलमा चिठी लेख्नु पर्यो भने उपरोक्त सम्बन्धमा यस्तो यस्तो भनेर लेख्छ नि, त्यति बेला फर्मली लेख्दाखेरि बढी युज गर्छ है 그러나। यो 그렇지만 र 그런데 चाहिँ बोल्दाखेरि बढी युज गर्छ। अझ सर्ट फर्ममा यिनीहरूलाई खुचिमान गर्छ क्या, बोल्दाखेरि खुचिमान, खुची, खुचिमान, खुचिमान। 그렇지만लाई खुचिमान गर्नुपर्छ, 그런데लाई चाहिँ 근데 गर्छ क्या, सर्ट फर्ममा बोल्ने बेलामा बढी युज गर्छ 근데। सबै एउटै मिनिङ हो। 하지만 र 그러나 चाहिँ औपचारिक रूपमा बोल्छ, 그렇지만 र 그런데 पनि बोल्छ, तर बढी बोल्ने, बढी प्रयोग गर्ने, कुरा गर्दा 말할 때 사용하는 것은 그렇지만, 그런데लाई 크지만, 근데 गरेर बोल्छ क्या। फरक केही छैन, यिनीहरूको मिनिङ एउटै हो, तर 그런데ले विषय परिवर्तन गर्दाखेरि यहाँ स्वास्थ्य गर्नको लागि, स्वस्थ हुनको लागि व्यायाम गर्नुपर्छ र सन्तुलित भोजन खानुपर्छ, तर मान्छेहरूले चाहिँ व्यायाम पनि गर्दैन, सन्तुलन भोजन पनि खाँदैन भने भए चाहिँ सबै चारैवटामा जुन लगाए पनि मिल्छ। तर 사람들이 인생을 바쁘게 살고 있습니다. तर मान्छेहरू चाहिँ आफ्नो जीवन चाहिँ एकदम व्यस्त गरी बिताइरहेको छ। योसँग रिलेटेड भएन नि, अगाडिको वाक्य र पछाडिको वाक्य सम्बन्धित भएन नि, त्यो नआएको भएर 그런데 लगाएको, किन विषय चेन्ज छ नि त, त्यही भएर 그런데। 하지만, 그렇지만, 그러나 लगायो भने चाहिँ मिल्दैन, बोल्नलाई मिल्यो तर इक्जाम दिएको हो भने चाहिँ मिल्दैन, त्यही भएर 그런데 लाउनुपर्छ। र डिफ्रेन्स केही फरक छैन 그러나, 그렇지만, 하지만, 그런데मा। 그런데को एउटा विशेष चाहिँ परिवर्तन, 내용 परिवर्तन गर्दाखेरि युज हुने यति मात्रै एउटा विशेष भूमिका हो, नत्र सबैको एउटै अर्थ हो। लेखाइमा 그러나 र 하지만 चाहिँ यो सबै लेखाइमा प्रयोग गर्छ, तर 그러나 र 하지만 चाहिँ औपचारिक कुरामा बढी प्रयोग गर्छ। 그렇지만, 그런데 पनि प्रयोग गरे तापनि यो दुईटा चाहिँ बढी, 1 र 4 को चाहिँ बढी प्रयोग गरिन्छ, बाँकी बोल्दाखेरि बढी प्रयोग गरिन्छ। मिनिङ उस्तै हो, त्यस्तो भास्ट डिफ्रेन्ट केही छैन है त। 여러분 감사합니다. आज यहीँसम्म गर्नेछु क्लासलाई। तपाईँलाई धेरै धेरै धन्यवाद छ है। मेरो भिडियो मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। हुन्छ, पछि फेरि नयाँ भिडियोमा हामी भेट्नेछौँ। 감사합니다, 여러분.